पदक जित्दा निश्चय नै देशको लागि तपाईँको केही गर्दा गर्व महसुस भइरहेछ हामीलाई। होइन, अब हामीले यो साह्रै दुःखका साथ यो एउटा मेडल जितेर ल्याएका छौँ र यो सम्पूर्ण मेडल चाहिँ खुसी हामी नेपाली जनतासँग मिडिया मार्फत साट्न चाहन्छौँ। योगेश भट्टराई कोच।
युकेश गुरुङ।
क्याप्टेन, हजुर।
विमलजी, कस्तो लागिरहेछ तपाईँलाई आज?
हजुर, निकै खुसी लागिरहेको छ। हजुर, त्यसको
के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो एउटा ऐतिहासिक क्षणमा नेपालको लागि पदक लिएर आउँदाखेरि निकै खुसी छ र सबैजना हामीलाई सपोर्ट गर्ने देशमा भएको सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै तपाईँहरू जाँदाखेरि कसरी जानुभयो र त्यहाँ के के भयो, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हामी जुन खेलको अवधि भन्दाखेरि भन्दा 10 दिन पहिला अगाडि गएको अभ्यासको लागि र राम्रै अभ्यास भयो, सबै कुरा राम्रै भयो र सफल भएर घर फर्किएको छौँ भर्खरै।
टिमको मात्रै। टिम मात्र, ओन्ली टिम, ओन्ली टिम।
अनि भयो, क्रस हुनुभयो।